Hello everyone, welcome back to my YouTube channel. के छ साथीहरूको खबर? I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै आरामै छु। अनि के छ साथीहरू, हजुरकोतिर मौसमको हालखबर? र हाम्रोतिर चाहिँ अहिले घाम पनि लागिरहेको छ, साथै हावा पनि हल्का हल्का चलिरहेको छ। र हिजो अलि अस्तिको पानी हल्का अलिअलि पानी परेको थियो। पानी परेर चाहिँ अलि पहिलाभन्दा धेरै चाहिँ शीतल भएको छ साथीहरू। र आज त पानी परेको छैन, तर अब हल्का अलिअलि बर्खा लागे जस्तो भइरहेको छ साथीहरू। र म आजको भिडियो स्टार्ट गर्दैछु मेरो फेभरेट प्लेस। र यो प्लेसले मलाई कहिले पनि छोड्दैन, जुनसुकै ठाउँमा गए पनि यो प्लेसमा म बस्नु नै पर्छ। त्यसैले म यो ठाउँलाई फेभरेट ठाउँ भन्छु साथीहरू। र यहाँ चाहिँ तेल राखिसकेँ मैले साथीहरू। प्रत्येक नेपालीको घरमा आलु तैँले भनेको चाहिँ लगाएर निर्भर गर्दैन होला। र मैले लसुन राखेँ, लसुन राखेँ। अनि लसुनपछि प्याज राख्छु र अनि टमाटर। मेरो स्टाइलले बनाएको पास्ता हो साथीहरू। मेरो स्टाइलको पास्ता साथीहरू। यो चाहिँ टमाटर राखेँ। टमाटर फेरि भएको छ। पास्ता राम्रो पक्छ साथीहरू। यतिको भयो साथीहरू। अब पास्ता राख्ने पालो मजाको भएको छ कि यो फेरि चलेर यसरी घुमेको पाक्दैछ साथीहरू। आजको भिडियो चाहिँ पास्ता मुकबाङ। फाइनली साथीहरू, मेरो नास्ता रेडी भइसक्यो। यो चाहिँ मेरो सिम्पल स्टाइलमा पास्ता। अब चाहिँ म नास्ता इन्जोय गर्छु है।
बोज्या माइली पप्यामा त्यो औँला बिरयानी के बिरयानी पकाउने।
ल है त साथीहरू, आजको भिडियो यति नै र अर्को दिन अर्को न्यू भिडियोको साथ भेट हुने नै छ भन्दै आजको लागि यति नै। Bye bye, see you soon.